Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
गोर्खाल्याण्डको मागलाई राष्ट्रिय स्तरमा उठाउने उद्देश्यले क्रामाकपाको प्रतिनिधिमण्डल दिल्ली प्रस्थान। दार्जीलिङ चोक बजार क्षेत्रमा भाजपा जिल्ला समिति कार्यालयको उद्घाटन। माकपा नेता तारा सुन्दासद्वारा पहाडको राशन हडताल चाँडो समाधान गर्न जीटीए प्रमुख अनित थापाप्रति अपिल।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोर्खाल्याण्डको मागलाई राष्ट्रिय स्तरमा उठाउने उद्देश्यले क्रामाकपा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल दिल्ली प्रस्थान गरेको छ। टोलीले केन्द्र सरकारको ध्यानाकर्षण गराउन धरना तथा विरोध कार्यक्रम गर्ने जनाएको छ। पार्टीले गोर्खाल्याण्डको माग जनभावनासँग जोडिएको ऐतिहासिक विषय भएको बताउँदै आन्दोलनलाई शान्तिपूर्ण र लोकतान्त्रिक रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। दार्जीलिङ चोक बजार क्षेत्रमा भाजपा जिल्ला समिति कार्यालयको विधिवत रूपले उद्घाटन गरियो। यसले भाजपाको सङ्गठित संरचनालाई मजबुत बनाउनसँगै केन्द्र सरकारको कार्ययोजनाबारे मानिसहरूलाई प्रोत्साहन गर्ने कार्यालय उद्घाटनको उद्देश्य हुने दलीय राष्ट्रिय प्रवक्ता तथा सांसद राजु विष्टको भनाइ छ। यस अवधि मिडियासितको कुराकानीमा उनले संवैधानिक प्रारूपमा गोर्खा मुद्दाको समाधान हुने बताए भने इन्टरलोक्युटर नियुक्तिलाई सकारात्मक पदक्षेप पनि मत व्यक्त गरे।
बुझ्नुभयो नि, बङ्गाल जित्न छ। जसरी रोहिङ्ग्यास र तपाईँको घुसपेटीहरू काँडे तार काटेर छिर्दैछन्, तिनीहरूलाई रोक्नका लागि बङ्गाल जित्न छ। हाम्रा युवा समृद्ध सशक्त हुन् भनेर आज पलायन गरेर बाहिर जानु पर्दैछ। बङ्गाल जित्नु छ। हाम्रा युवाहरूले आफ्नै स्थानीय स्थानमै काम पाउन् भनेर बङ्गाल जित्नु छ।
हाल पहाडमा बन्द रहेको राशन दोकान तथा डिलरहरूको हडतालबारे माकपा नेता तारा सुन्दासले यसभन्दा अघि पनि यस्तो कुराहरू भएको तर प्रशासन पक्षबाट जनताको हितको निम्ति खास काम नभएको कुरा अघि राखेका छन्। यस समस्याको चाँडो समाधानको निम्ति जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति तारा सुन्दासले अपिल गरेका छन्।
फुड एन्ड सप्लाई त ट्रान्सफर सब्जेक्ट हो नि। यसको कन्ट्रोलर त डिस्ट्रिक्ट कन्ट्रोलर तल लुइस जुब्लीमा बस्छ। अन्त त्यहाँ बसेको मान्छेलाई दिने चिठी, उसँग बसेर डिसिसन लिने चिठी चाहिँ कलकत्ता गएर रतिन सेनलाई भेटेर दिनुपर्ने त बाध्यता काहीँ पनि देख्दिनँ मैले। र यो चाहिँ खालि नदिने बोजू आइतबार बार्छ भन्ने जस्तो नगरेर जसरी होस् मान्छेको रासिन पाउनुपर्छ। मान्छेलाई यो खालके थाँतीमा राखेर गिटगिटी पार्नु हुँदैन भन्ने कुरा लाग्छ। अनि दोस्रो कुरा यो पनि हामी भनेर जाउँ, म सबैलाई धन्यवादै दिन्छु, जीटीएलाई पनि धन्यवाद दिन्छु। जीटीएले इन्फोर्स गरेको छैन।
पृथक राज्य गोर्खाल्याण्ड गठनको मुद्दामाथि 21 फरवरीदेखि हुने दुई दिवसीय राष्ट्रिय सङ्गोष्ठी सफल बनाउने तयारी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले युद्धस्तरमा गरिरहेको छ। सालबारी मेथीबारी क्षेत्रस्थित चेलीमाइती भवनमा आयोजित उक्त सङ्गोष्ठीलाई तराई क्षेत्रबाट आरम्भ गरिएको पोस्टरिङ र प्रचार प्रसार कार्य हाल पहाडी क्षेत्रमा पनि सुरु भइसकेको छ। यस अन्तर्गत आज दार्जीलिङ चोक बजार क्षेत्रमा पोस्टरिङ गर्दै सङ्गोष्ठी सफल बनाउन व्यापक जनसहभागिताको अपिल गरिएको छ भने कुनै पनि राजनैतिक दलहरूको साटो व्यक्तिविशेषको उपस्थिति नै आयोजक समितिलाई महत्त्वपूर्ण हुने समूह सहसंयोजक विक्रम छेत्रीको भनाइ छ।
इन्टरलोकेटरलाई भेट्दाखेरि नि त्यो सबैको एकरूपता आएन। दुःखको कुरा चाहिँ यही हो। खासै चाहिँ कुरा यही हो कि इन्टरलोकेटर जब आउँदैछ भनिसकेपछि उहाँहरूले जुन मुद्दालाई लागि भेट्नुपर्ने थियो, एक त अलग अलग भएर भेटे अनि मुद्दा पनि अलग अलग लिएर गए।
सिटिजन एक्सन पार्टी सिक्किमको अध्यक्ष तथा उपाध्यक्षहरूको समन्वय सभा मल्ली डाँडास्थित पार्टी अध्यक्ष गणेश राईको निवासमा सम्पन्न भयो। सभामा अध्यक्ष राईले सत्तारूढ दलको गतिविधिलाई सत्ता जोगाउने असफल प्रयासको रूपमा टिप्पणी गर्दै सरकार जनहितभन्दा प्रचारमा केन्द्रित भएको आरोप लगाए। उनले सिक्किम र सिक्किमेलीको भविष्य सुनिश्चित गर्न सबै दल इमान्दारीका साथ एकताबद्ध हुन आह्वान गरे। साथै पार्टीको चौथो स्थापना दिवस सफलतापूर्वक सम्पन्न भएकोमा कार्यकर्ताहरूलाई बधाई दियो। सभामा पार्टीको भावी रणनीतिबारे छलफल गर्दै विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित गरियो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall.
Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
विश्रामपछि समाचार पुनः विस्तारमा।
केन्द्रीय सडक तथा राजमार्ग र कर्पोरेट मामिला राज्यमन्त्री हर्ष मल्होत्राले सिक्किममा राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगमका परियोजनाहरूको समीक्षा बैठकको नेतृत्व गरे। उक्त बैठकमा हालका निर्माण कार्यको भौतिक तथा वित्तीय प्रगति समीक्षा गर्दै ढिलाइ भएका सडक खण्डको समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दियो। मन्त्री मल्होत्राले हिल र सीमा क्षेत्रमा सडक पूर्वाधारमा सुरक्षा मापदण्ड पालन र परियोजनाको समयमा सम्पन्न गर्न निकायबीच समन्वय आवश्यक रहेको बताए। हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनले केन्द्र र राज्य सरकारले प्रस्तुत गरेको बजेटप्रति मिश्रित प्रतिक्रिया जनाएको छ। सङ्गठनकी केन्द्रीय अध्यक्ष पुष्पा लामाले जारी विज्ञप्तिमा राज्य बजेटले केही राहत दिएको भए पनि केन्द्र बजेटले आँगनबाडी कर्मीहरूको समस्या व्यवस्था गरेको आरोप लगाएकी छन्। उनले केन्द्र सरकारको बजेटको कडा निन्दा गर्दै आँगनबाडी कर्मीहरूको हक तथा अधिकारका लागि सङ्घर्ष जारी रहने स्पष्ट पारेकी छन्। राजगञ्ज थाना अन्तर्गत मनुआगञ्ज नजिक आमबाडी हात्तीमोड मार्गमा भीषण सडक दुर्घटनामा दुई कलेज छात्रको मृत्यु भएको छ भने एक युवक गम्भीर घाइते भएका छन्। मृतकको नाम कर्णदेव मण्डल र सुभाषी सुराव रहेको छ, जबकि दीपाङ्कर मजुमदार घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार बाइकमा सवार तिनै युवक बिहानको घना कुहिरोमा सडकमा फसेको कन्टेनर ट्रकसँग ठोकिए।
राजगञ्ज प्रहरी घटनास्थल पुगेको छ भने शव तथा घाइतेको उद्धार गर्दै अनुसन्धान सुरु गरेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मङ्पु लाब्दा समष्टिका युवा संयोजक तथा नारी संयोजिकाको पदभार आज औपचारिक रूपमा प्रदान गरियो। पी कोटी स्थित पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख संयोजक अजय एडवर्ड तथा मङ्पु लाब्दा समष्टिका सभापति एवं पदाधिकारीहरूको उपस्थितिमा सत्यम राईलाई युवा संयोजक, कुमार तामाङ र विश्वास राईलाई सहसंयोजकको जिम्मेवारी दियो। साथै नारी जनशक्ति फ्रन्टको संयोजिकाको रूपमा निता राईलाई पदभार प्रदान गरियो। कार्यक्रममा नेतृत्वले सङ्गठन सुदृढ गर्दै जनसेवामा सक्रिय भूमिका निर्वाह गर्न नवनियुक्त पदाधिकारीहरूलाई शुभकामना व्यक्त गरेको थियो। दार्जिलिङ हिमालयन कम्युनिस्ट सर्भिस लन्डनद्वारा घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रलाई आवश्यक सरसामान प्रदान गरिएको छ। संस्थाले टेबल चौकी, तौल मसिन, डस्टबिन, अलमारी, स्ट्रेचर लगायत सामग्री हस्तान्तरण गरेको हो। कार्यक्रममा संस्थाका प्रतिनिधि, स्थानीय सङ्घ संस्थाका पदाधिकारी तथा ग्रामवासीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा निकट भविष्यमै घैयाबारी अस्पतालका लागि एम्बुलेन्स उपलब्ध गराउने पहल भइरहेको जानकारी गराइएको छ। स्वास्थ्य केन्द्र तथा स्थानीयवासीले संस्थाप्रति आभार व्यक्त गरेका छन्। बीजेपी युथ मोर्चा डाबग्राम फुलबाडी 3 मण्डलले लक्ष्मी भण्डारको अलाउन्स वृद्धि विरोध गर्दै राज्य सरकारसँग पर्मानेन्ट रोजगार र पारदर्शी भर्ती प्रणालीको माग गरेको छ। युथ मोर्चाका अध्यक्ष श्यामल विश्वास शर्माले भने, हामी अलाउन्स चाहँदैनौँ, हामीलाई रोजगार चाहिन्छ। राज्यका युवाहरूलाई रोजगार उपलब्ध गराउन सरकार अग्रसर हुनु आवश्यक छ। विश्व शान्ति तथा भाइचाराको सन्देशको साथमा सम्पूर्ण चराचर जगतमा सुख शान्तिको कामना गर्दै खस भारत हितकारी सङ्घ साथै मुर्मिदाङवासीको विशेष आयोजनामा आयोजित सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज भव्यताको साथमा समापन गरियो। दार्जिलिङ पुलबजार खण्डको गोगदुई ग्राम अधीनस्थ मुर्मिदाङ सार्वजनिक खेल मैदानमा आयोजना गरिएको यस महायज्ञमा प्रमुख कथावाचकको रूपमा सिक्किम निवासी पुरुषोत्तम पोखरेल उपस्थित रहेका थिए भने सहयोगी वाचकका रूपमा झेपी सुम्बुक निवासी भोलानाथ खतिवडा तथा सोमबारे सिक्किम निवासी परमानन्द खनाल रहेका थिए। 7 दिनसम्म चलेको कार्यक्रमले क्षेत्रवासीहरूमा भक्तिपूर्ण माहौल सृजना गरेको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।